किन भाग्दै हिँडेको छस्? गाउँमा कसलाई के भयो?
ल हरिबा, देख्नु भएन पल्लो गाउँमा आगो लागेको? म त त्यो आगो निभाउन हिँडेको, बरु हजुर पनि हिँड्नु, समयमा आगो निभाउनु पर्छ।
जाब त्यो जङ्गलमा आगो लाग्यो भनेर पो दगुरेको रहेछ। म त के काने गाउँमा कोही बित्यो कि भनेर डराएको।
ल हरिबा पनि कस्तो कुरा गर्नुहुन्छ, त्यो आगो समयमा निभाउन सकिएन भने त्यसले विकराल रूप लिन्छ अनि जङ्गल वरपर भएका घरहरू जलेर मान्छे पनि त मर्न सक्छन् नि।
हुन त हो के रे किस्ने, त्यति टाढा छ, त्यति टाढा लागेको आगो हाम्रो गाउँमा आउँदैन के रे? किन जान पर्यो बेकारमा दुःख मात्रै, नजा त पनि।
हरिबा त्यस्तो भन्नुहुन्न, आज छिमेकमा लागेको आगो सर्दै सर्दै भोलि हाम्रो गाउँमा पनि आउला, अनि त्यो हाम्रो जङ्गलमा लागेको आगो घरमा पनि नआउला भन्न सकिएन नि।
होइन कृष्णजी, कुरा के हो? म त अघिदेखि हजुरहरूको कुरा पनि सुनिरहेको छु अनि हातमा बाल्टी र स्याउला पनि देखेको छु।
कुरो केही पनि होइन साइली, यो किस्ने पारी गाउँमा आगो लागेको रहेछ, त्यहाँ जाँदै रहेछ, मलाई पनि जाम भन्छ। बेकारमा कुरो केही पनि होइन।
ए यति जाबो कुरा पो, म त के के नै रहेछ भनेर सुन्न आएकी।
होइन, जाबो कुरो भनेर हामी पछि हट्यौँ भने बेफाइदा त हामीलाई नै हुन्छ। एकपटक सोचौँ त, हाम्रो जङ्गल रहेन भने जङ्गलका हिंसक जनावरहरू घर घरमा छिरेर मान्छेलाई आक्रमण गर्न सक्दैनन् र?
गर्न त गर्छ नि किस्ने, गाउँको एउटा बाघ आएर के नै गर्न सक्छ र? गाउँमा यति धेरै मान्छेहरू छन्, लखैटिहाल्छन् नि।
अभि त्यस्तो नभन्नु है हरिबा, मलाई बाघदेखि साह्रै डर लाग्छ।
एउटा बाघ गाउँमा छिर्यो भनेर भएन नि, एउटा बाघले पनि धेरै क्षति पुर्याउन सक्छ। जस्तो आइमाई केटाकेटीमाथि आक्रमण गर्यो भने। यस विषयमा सोध्नु भएको छ हजुरहरूले?
केटा, तैँले ठिक भनिस्, यस विषयमा त मैले सोचेकै रहन्छु।
त्यति मात्र होइन, आगलागी भयो भने हाम्रो वरपरको वातावरण प्रदूषण हुन्छ, जसको कारणले गर्दा हाम्रो स्वास्थ्यमा असर पर्दछ। अनि आगलागीले धुवाँ भई आँखा पोल्ने, आँखा पाक्ने रोग पनि त निम्त्याउँछ।
ए हिजोदेखि मेरो आँखा पोलिराखेको थियो, त्यो धुवाले गर्दा हो कृष्णजी?
के को जङ्गलमा आगो लागेको धुवाले हुन्थ्यो? घरमा रक्सी पारेको आगोको धुवाले होला नि आँखा पोलेको।
होइन, यसरी गन्थन गरेर बस्ने बेला होइन यो। उता जङ्गलमा आगो लागेर जङ्गल सफा पार्यो भने बोट बिरुवा नरहेर उजाड भई पानीको मुहान सुक्न सक्छ अनि हामीले पानी पिउन पाउँदैनौँ।
ओहो, आगो लागिले त साह्रै बेफाइदा पो गर्दो रहेछ। वातावरण प्रदूषण हुने, सास फेर्न गाह्रो हुने, आँखा पाक्ने रोग लाग्ने, जङ्गलका जनावरहरू गाउँमा पसी क्षति पुर्याउने, साह्रै हानि पो हुँदो रहेछ।
राम राम राम, आगो लागिले त यति धेरै क्षति पुर्याउँदो रहेछ, बल्ल बुझेँ मैले।
अनि बुझ्नै पर्ने अर्को कुरा पनि छ, जङ्गल रहेन भने जङ्गलका पशुपन्छी रहँदैनन्, जसको कारणले गर्दा वातावरण असन्तुलन रही हामीलाई विभिन्न किसिमको रोगहरू पनि लाग्न सक्छ नि।
ल ल, अब धेरै कुरा गरेर नबसौँ, तिमीहरू आगो निभाउन जाँदै गर, म आगो निभाउने पानी र गाउँलेहरू बोलाएर आउँछु।
हुन्छ हुन्छ हरिबा, जाउँ साइली।
ए कृष्णजी, हामी पुग्दै गरौँला, सबभन्दा पहिले दमकललाई फोन गरेर सूचना गर्नुहोस् त, यहाँ आगो लागेछ भनेर।
ओहो साइली, तिमीले धेरै राम्रो कुरा सुनायौ, ल म फोन गरिहालेँ। हेलो
हजुर, दमकल अफिस।
अर्चलेको गाउँमा भीषण आगलागी भएको छ।
हजुरहरू बचेर सानोतिनो आगो निभाउँदै गर्नुहोस्, हामी तुरुन्तै आइहाल्यौँ।
हस्, जाउँ साइली।
जथाभावी आगोलागी नलाउँ, वन जङ्गल र वातावरण जोगाउँ।